सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 सेलाङकट्टीमा बाढी पहिरोले बिगारेको खानेपानी आयोजना पुनः सुचारू गराइएको छ। केही दिनदेखिको अविरल वर्षाका कारण मुहानबाट चुहानसम्मका विभिन्न ठाउँमा पहिरो जाँदा अवरुद्ध भएको खानेपानी आयोजना स्थानीय सरकारको सहयोगमा मर्मतपछि पुनः सुचारू भएको हो। पहिरोले पाइपमा क्षति गरेपछि केही दिन यता सेलाङकट्टी गाउँमा खानेपानीको सङ्कट आइपरेको थियो। स्थानीयको खानेपानी समस्या समाधान गरेर बाढी पहिरोले क्षति गरेको खानेपानीको आयोजना सुचारू गर्न गाउँपालिका अध्यक्ष पासाङ नुर्पु शेर्पा आफै खानेपानीको पाइप बोकेर सेलाङकट्टी पुगेका थिए। 2 घण्टासम्म पैदल हिँड्नुपर्ने गाउँमा पाइप बोकेर लगेर पानीको व्यवस्था गरिएको छ। खानेपानी समस्या समाधानमा गाउँपालिका अध्यक्ष नै अग्रसर भएपछि स्थानीय युवा, सरोकारवाला र नेपाल प्रहरीले समेत सघाएको थियो। विपदपछि खानेपानी अभाव भएको जानकारी आउनसाथ पालिकाबाट पाइपको व्यवस्था गरेर विकल्प अपनाएर स्थानीय युवाको विशेष भूमिकामा खानेपानी समस्या समाधान गरिएको गाउँपालिका अध्यक्ष पासाङ नुर्पु शेर्पाले अनलाइन सरोकारसँग बताउनुभयो।
अब अहिले यो बाढी पहिरोले गर्दाखेरि सबै ठाउँमा पहिरोले पाइपहरू सबै खानेपानीको पाइपहरू बगाएर सिङ्गो गाउँ गाउँमै पानीको एकदमै अभाव भएको हुनाले आज चाहिँ हामीले गाउँपालिकाबाट यो बाढी पहिरोबाट पीडित जहाँ चाहिँ सेलाङगट्टी भोटेकोशी वडा नम्बर 4 को सेलाङगट्टीमा ठुलो बस्ती छ त्यहाँ। त्यो बस्तीलाई विगत यो 4-5 दिनदेखि पानीको ठुलो समस्या भएको हुनाले आज हामी लगभग 2 घन्टा 2.5 घन्टाको यात्रा हिँडेर जानुपर्ने हुन्छ। त्यहाँ पाइपहरू र केही घरहरू क्षति पनि भएको छ। त्यो घरहरूलाई अहिले तत्कालको लागि टेन्ट वितरण, तिरपालहरू लगेर पानी खानेपानीको पाइपहरू लगेर आज वितरण गरेर आएको छु।
भोटेकोशी गाउँपालिका 4मा पहिरोको जोखिममा रहेका घर परिवारलाई सुरक्षित स्थानमा सार्नका लागि पालिकाले त्रिपाल लगायतका सामग्री समेत हस्तान्तरण गरेको छ। भोटेकोशी गाउँपालिकाले यस वर्षको नीति कार्यक्रम र बजेटमा पनि खानेपानी आयोजना निर्माण र मर्मतलाई प्राथमिकतामा राखेको छ।